बिएफ छ कि छैन?
मलाई भने चाहिँ
बिहे पायो भने चाहिँ अहिले नै बिहे गरिदिन्छु।
छैन।
यताउति अन्ततिर त्यो गर्दै हिँड्ने केटा चाहिँ मलाई चाहिँदैन होइन।
भाउजू र दिदी रोज्न पर्यो, किन रोज्नुहुन्छ? बिहे कति इयर्समा गर्ने प्लान छ होला? बाबा र आमालाई घरमा किन छोड्नु भएको दिदी? रचना र सजना मुना दिदी भन्दा जेठी हुनुहुन्छ कि के हो भनेर सोध्नु भएको छ है।
हेलो गाइस
हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई।
सम्पूर्णलाई। अनि आज चाहिँ हामी Q&A video लिएर आएका छौँ।
video लिएर आएका छौँ,
सबैजनाले अन्तिमसम्म हेरिदिनु होला,
हेरिदिनु होला। फेरि जानकारी नहुन सक्छ, त्यही भएर Q&A video चाहिँ फुल वाच गर्नुपर्छ।
फुल वाच गरिदिनु होला,
किनभने अब तपाईँहरूले सोध्नु भएको क्वेसन एन्सर सबैले थाहा हुनलाई चाहिँ होइन, फुल वाच गरिदिनु होला भन्न चाहन्छु।
गरिदिनु होला।
अब हामी चाहिँ स्टार्ट गर्नेछौँ। अब तपाईँहरूको मनमा लागेको क्वेसन एन्सर सबैजनाले सोध्नु भएको छ।
युट्युबको मान्छेले पुरै गरेको छैन, सबै उसले पो भन्नुपर्छ, तिमीले होइन नि त।
अनि बोल्नु न, अनि बोल्दैन,
ऊ आफै बोल्दैन
भइसक्यो, अब त्यही हो, अब सुरु गरौँ।
अब एन्सर दिने त ऊ हो नि त। जुनु मगरले सोध्नु भएको छ केडिएम कुन ठाउँ बस्नुहुन्छ भनेर।
हामी चाहिँ काठमाडौँ चाबेलमा।
हामी चाहिँ काठमाडौँ चाबाहीमा बस्छौँ।
यो क्वेसन चाहिँ मैले पढिरहेको छु किनभने यो मैले लेखेको अक्षर हो नि त, त्यही भएर बुझ्दैन बहिनीहरूले भनेर। सो अनि नारायणजीले सोध्नु भएको छ हजुरको एज कति भयो, कतिसम्म स्टडी गर्नु भयो, अब के गर्ने प्लान छ, लट्स अफ लभ भनेर भन्नुभएको छ।
बहिनीको लागि सोध्नु।
मेरो एज चाहिँ 19 हो, अब 20 हुन लागिसक्यो। अनि म चाहिँ 12 सकेर यत्तिकै बसिरहेको छु।
अब के गर्ने प्लान छ,
अब विदेश जाने हो, त्यही हो। अब 12 सकेर सबैजना विदेश जानुहुन्छ, त्यही हो, म नि विदेश जाने हो।
लट्स अफ लभ भन्नुभएको छ।
अनि thank you सोध्नु भएको।
अनि सिर्जना पुन्जीले सोध्नु भएको छ बहिनी हजुरहरू दाजु बहिनी कतिजना हो भन्नुभएको छ।
हाम्रो चाहिँ दाजु बहिनी, दाई दुईजना अनि बहिनी हामी दुईजना, हामी चारजना।
चारजना हो।
अनि 4 नम्बरमा रहेको छ मकिता राईजीले सोध्नु भएको छ सिस एज कति हो अनि केटिएममा के गर्दै हो, big fan lots of love भन्नुभएको छ।
त्यही हो, 19 हो, अब 20 हुन लागिसक्यो। अनि काठमाडौँमा यत्तिकै बसिरहेको छु।
सेम सेम क्वेसन छ नि त, thank you.
सेम सेम रहेछ, त्यही हो। Thank you क्वेसनको लागि।
जुनु मगरजीले सोध्नु भएको छ मनोज दाई तपाईँको आफ्नै दाई हो भन्नुभएको छ।
आफ्नै हो,
बाटोमा भेटेर ल्याएको दाई भन्नु,
आफ्नै दाई हो, बाटोमा भेटेको त होइन कि अझ जिस्केको, सरी है, आफ्नै दाई हो।
सरी जिस्किएको।
आफ्नै हो।
अब तपाईँहरूलाई पनि अलि रमाइलो होस् भनेर मात्र भनेको। गुरुङ अफिसियलले सोध्नु भएको छ प्यारी नाना तपाईँको मनोज दाई भाउजूले कति माया गर्नुहुन्छ भनिदिनु पर्यो, अनि कतिमा स्टडी गर्नुहुन्छ? तपाईँले हजुरको भ्लग सधैँ हेर्ने गर्छु। अनि म चाहिँ के भन्छु भने तपाईँले बोलेको सबै कुरा राम्रो छ, बट अलि कन्फिडेन्ट लिएर अगाडि बढ्नु होला बहिनी। बोल्ने बेलामा हजुरको दिदीले कति माया गर्नुहुन्छ भन्नु होला।
मलाई त सबैले माया गर्नुहुन्छ धेरै, भाउजू दाई सबैले धेरै माया गर्नुहुन्छ। अनि त्यही हो, 12 सकेर यत्तिकै बसिरहेको छु काठमाडौँमा।
सबसे कान्छी छोरी हो नि त, धेरै माया लाग्छ, सबैले माया गर्छ उसलाई।
कान्छी हो म। अनि त्यही भएर अरू के सोध्नु भएको छ?
कन्फिडेन्स भएर बोल्नु भन्नुभएको छ।
अब कोसिस गर्नेछु अलिअलि,
अलिकति त्यो कोसिस गरेर बोल्नु पर्यो।
फर्स्ट फर्स्ट टाइम अब त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ। अनि अर्को
मेलिना अफिसरले सोध्नु भएको छ ओ my God future plan के छ दिदी, कतिसम्म पढ्नु भएको हो, कति इयर्स पुग्नु भयो, बिहे छ कि छैन, बिहे कति इयर्समा गर्ने प्लान छ होला, के काम गर्नु भएको छ या छैन, Lots of love from Palpa.
अब फ्युचर त त्यही हो, विदेश जाने हो, धेरै पैसा कमाउने हो, अनि पछि मात्रै बिहे गर्ने हो, 40 वर्ष जति।
Oh my God.
40 कटेसी रमाउला भने चाहिँ
बिहे पायो भने चाहिँ अहिले नै बिहे गरिदिन्छु भन्नु पर्ने। मेरो चाहिँ बिहे छैन, सिङ्गल सिङ्गल हो।
मेरो बहिनी प्योर सिङ्गल,
अनि अर्को के भन्नुभएको छ अरे?
अब त्यही के काम
के काम गर्नुहुन्छ अरे यतिकै?
काठमाडौँमा यत्तिकै बसिरहेको हो अहिले चाहिँ, अब गरौँ ल बिस्तारै बिस्तारै।
गर्नुहुन्छ भन्नुभएको छ। अहिले चाहिँ
Thank you.
कान्छी बहिनी हो, अब 40 कडेसी अहिले।
कान्छी रमाउला
एलिसा मगरजीले सोध्नु भएको छ हजुरको एज अब त्यो सेम सेम छ होइन, भ्लग बनाएर मोनिटाइज भयो कि छैन भनेर सोध्नु भएको छ। युट्युब भइसकेको छ
भइसक्यो होइन, अब
भइसक्यो बहिनीको चाहिँ।
बहिनीको पनि।
भइसक्यो।
राम लिम्बुजीले सोध्नु भएको छ युट्युब इन्कम युट्युब इन्कम आयो कि आएन भनेर।
आइसक्यो त्यो पनि भनौँ।
अब छैन भनौँ न, अब त्यो युट्युबको बारेमा अब किन उ गरेर बस्नु भनेर
आयो।
अब आउँछ होला बिस्तारै
हामीले चाहिँ सबै
अब बिस्तारै थाहा हुन्छ हजुरहरूलाई।
बिस्तारै,
भनिरहेकै छौँ होइन। बहिनीको चाहिँ अब अहिले भर्खर भर्खर एक महिना त भयो नि त।
त्यही भएर अब बिस्तारै।
विनोद विष्टले सोध्नु भएको छ, जेठी बहिनी र तिमीले 12 पास गरेपछि पढाइ किन छोड्यौ? केटिएममा के काम गर्छ अनि आउने दिनमा के गर्ने सोच छ? जेठी बहिनी कति वर्षमा बिहे गर्ने?
कति वर्ष
केटा कस्तो केटा मन पर्छ रे?
आयो, अब कस्तो, अब म कति वर्षमा बिहे गर्छु होला त? म अब हेरौँ, अब मेरो भाग्यमा के छ, कस्तो छ, अब कस्तो केटा पर्ने हो। तर आफूलाई त होइन, कस्तो केटा मन पर्ने त होइन, आफूलाई बुझ्ने होस्, माया गर्ने होस्, अब फ्यामिली राम्रो बुझ्ने होस्, त्यस्तै केटाहरू।
कस्तो केटा मन पर्छ नि भन्नु।
अब फ्यामिलीलाई माया गर्ने, आफ्नो बुढीलाई माया दिने, अब यताउति अन्ततिर त्यो गर्दै हिँड्ने केटा चाहिँ मलाई चाहिँदैन होइन।
अब सबै केटी मान्छेहरूको सोच त्यस्तै हुन्छ, बुझ्नु न।
त्यही हो, आफ्नो बुढा माया गर्ने होस्, त्यही चाहन्छु म चाहिँ। अब बिहे चाहिँ गरौँला बिस्तारै, अहिले के हो त छैन, 40 कटेपछि त होइन, बेलैमा गर्नुपर्छ बिहे भन्ने कुरा त होइन।
40 कटेसी होइन
त्यो त अब बिस्तारै हुन्छ मेरो बिहे चाहिँ, हजुरहरूलाई नि बोलाउँछु।
अनि साजनजीले सोध्नु भएको छ,
अनि
भाउजू।
भाउजू र दिदी रोज्नु परेको रोज्नुहुन्छ?
भाउजू को रोज्छौ तिमीले भन त ल।
भाउजू र दिदी रोज्नु परेको के रोज्नुहुन्छ?
अब त्यो चाहिँ हुँदै हुँदैन ल, अब दुईजना मेरो लागि त उति नै हो। अनि
अब थोरै व्याख्या गरिदिनु।
मलाई धेरै बोल्न आउँदैन ल, त्यही हो, दुईजनै हो,
अब यस्तो हो नि त, अब भाउजू भनेको नि दिदी जस्तै हो, दिदी भनेको बराबर हो नि त।
दुवैजना बराबरी, हामी दुईजनै चाहिन्छ उसलाई चाहिँ।
बराबरै हो।
अनि त्यो भन्दा पनि आफ्नो फ्यामिली भइसकेपछि आफ्नो फ्यामिलीले चाहिँ म यो रोज्छु यो छोड्छु भन्ने त हुँदैन नि त आफ्नो फ्यामिलीमा। सो बराबर।
त्यही भएर बराबर हो मेरो लागि दुईजनै।
यो चाहिँ के हो?
ए मायालु, मायालु।
मायालु।
मायालु
बाबा र आमालाई घरमा किन छोड्नु भएको दिदी भन्नु?
अब बाबा र आमालाई चाहिँ हामीले छोडेको होइन, यस्तो नि त।
छोड्नु भएको होइन,
अब हामी छोराछोरीहरू काठमाडौँ आएर के गर्छौँ भनेर आएको हो। अब सकेसम्म हामी पनि पछि अब बुवा मम्मीलाई नै हामी सँगै राख्छु भन्ने त्यो कोसिस गरिरहेको छु, सोचिरहेको छु। हामी पनि बिस्तारै बुवा मम्मीलाई नै सँगै राख्ने छु। अब यस्तै हो। अब बुढाबुढी अब आजभोलि हाम्रो मात्र होइन के, सबै गाउँतिर सबैको त्यस्तै छ के। अब बुवा मम्मी मात्र घरतिर हुन्छ नि त सबैको के, हाम्रो मात्र होइन। अब आफ्नो बाध्यता हो।
बाध्यताले।
अब बिस्तारै हामी हाम्रो बुवा मम्मीलाई पनि सँगै राख्ने कोसिस गर्नेछु।
अब समयले साथ दियो भने तपाईँहरूले पनि देख्न सक्नुहुनेछ हामी सबै फ्यामिली माथितिरै बसेको होइन।
समयले साथ दियो भने।
सो साथीहरू वेट गर्नु होला। अनि यो चाहिँ युजर छ, रचना र सजना मुना दिदी भन्दा जेठी हुनुहुन्छ कि के हो भनेर सोध्नु भएको छ है। अब साइनोले त मनै ठुलो,
अब साइनोले त होइन, साइनोले भाउजू नै ठुलो हो, अनि उमेरले चाहिँ म ठुलो हो, अनि कान्छी बहिनी चाहिँ कान्छी नै हो भाउजू भन्दा।
तर कान्छी नै हो म भन्दा
अनि त्यही हो, मै जेठी हो हुन त, तर भाउजू साइनोले म भन्दा ठुलो।
ठुलो। सुनिल थामीले सोध्नु भएको छ, तपाईँहरूको तिमाल कुन ठाउँमा हो र भनेर सोध्नु भएको छ। घर
हाम्रो चाहिँ काभ्रे तिमाल डाँडा
डाँडा
काभ्रे तिमाल डाँडा गाउँ घाङदिम।
गाउँ ढाङदिम भन्छ तामाङबाट चाहिँ।
अनिल लिम्बूले सोध्नु भएको छ, जेठी बुनुको हस्बेन्ड आज भोलि अब व्याख्या गरिदिनु पर्यो।
मेरो बिहे चाहिँ कहिले गरेछ, कहिले भएछ? अनिल लिम्बुजीले चाहिँ मेरो हस्बेन्ड कता हुनुहुन्छ भनेर सोध्नु भएको रहेछ। सरी, मेरो चाहिँ बिहे भएको छैन है।
अब कता हुनुहुन्छ होला फ्युचर हस्बेन्ड?
अब बिहे भएपछि अब कता हुनुहुन्छ होला, अब मलाई नै थाहा छैन त्यो त।
यो चाहिँ के हो?
कहाँ होला
बालसिंह मगर, बालसिंह मगर तपाईँको जेठी भाउजू कता हुनुहुन्छ भनेर सोध्नु भएको छ।
बलसिंह मगर। हाम्रो जेठी भाउजू चाहिँ बाहिर हुनुहुन्छ।
कुन देशमा भनिदिनु, अब कुन देशमा भन्ने?
अब हाम्रो जेठी भाउजू चाहिँ दुबईमा हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ।
त्यो चाहिँ
अनि सोनिका प्रधानजीले सोध्नु भएको छ, तपाईँहरूको दाजु चाहिँ मनोज मात्रै हो कि अर्को दाजु पनि हो भनेर सोध्नु भएको छ है।
अर्को पनि
हाम्रो चाहिँ अर्को पनि छ ठुलो दाई विनोद तामाङ। विनोद तामाङ,
विनोद दाई हुनुहुन्छ ठुलो,
विनोद भनेर दाईहरूको
विनोद दाई,
अनि कान्छो दाई मनोज।
नाम चलिदिए। अनि सपनाजी, ठुली बहिनी केटिएममा के गर्छ र?
म के गर्दैछु रे क्या? म अहिले चाहिँ के काम गर्दिनँ, अब हेर्दैछु म अब के गर्छु, म तपाईँहरूलाई देखाउने छु के गर्छु भनेर।
अनि साथीहरू अब एउटै एउटै सेम सेम क्वेसन भएको कारणले हामीले चाहिँ पुरै नामहरू पनि टिप्दैन, अनि सेम सेम क्वेसन छ नि त।
अनि त्यही क्वेसन रहेछ,
अब एज कति हो, बोयफ्रेन्ड छ कि छैन, घर कहाँ हो, त्यस्तै त्यस्तै छ नि त, त्यही भएर टिपेन।
सबै त्यही रहेछ।
अब डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू सोधे तपाईँहरूले जानकारी होस् भनेर। अब थोरै अब भिडियोको लागि अब म थोरै के भन्न चाहन्छु भने अब अलि सबैलाई थाहा होस् न त, क्वेसनको एन्सर यति यति भन्नुभयो, त्यही भएर अलिअलि व्याख्या गरेर भन्नु पर्यो। अब कस्तो केटा मनपर्छ त्यो त भनिहाल्यो। अब फ्युचर प्लान के छ अब त्यसको बारेमा चाहिँ दुवैजनाले भन्नु पर्यो।
अब फ्युचर प्लान त अब अहिले नेपालमा बसेर केही देख्दिनँ के म चाहिँ फ्युचर चाहिँ अब के अब कोसिस गर्नु पर्यो, अब बाहिर जाने नै प्रोसेस गर्नुपर्छ भन्ने सोच छ है मेरो चाहिँ। अनि त्यही हो, बहिनीको पनि अब त्यस्तै होला नि त।
मेरो पनि त्यही हो।
अब सबैले नेपालमा बसेर के गर्न सक्दिनँ जस्तो लागिरहेछ कि अहिले सबैलाई, हामीलाई मात्र होइन सबै हाम्रो एजको मान्छेहरूलाई सबैलाई म एकचोटि भए नि विदेश जान्छु भन्ने सोच बोकेर बसिरहेको हुन्छ कि सबैजना, हामी मात्र होइन। अब समय भाग्यले साथ दियो भने अब त्यस्तै हो, अब एकचोटि विदेश जानुपर्छ, त्यही हो।
अब विदेश जाने पनि रहर हुँदैन कसैको, सबैको बाध्यता नै हुन्छ।
रहर हुँदैन, बाध्यता हो।
नेपालमा चाहिँ यस्तो हो कि नेपालमा अब के गर्छु कि भन्यो भने त यस्तो हो कि थोरै लगानीले चाहिँ केही हुँदैन। नेपालमा लगानी गर्यो भने धेरै नै गर्नुपर्छ।
कि त चाहियो टन्नै, नत्र के हुँदैन कि नेपालमा।
अब त्यस्तै हो नेपालमा त।
अब होला पछि, अब अहिले हाम्रो त्यो यो टाइममा चाहिँ मैले नेपालमा केही पनि देखाएको छैन भनौँ भने।
नेपालमा नै त नेपालमा चाहिँ के गर्न सक्दैन छैन भनेको पनि होइन कि नेपालमा नि गर्नेले गरिरहेको छ, गर्नेले गर्न सकिन्छ नै।
होइन,
अब हामी चाहिँ म चाहिँ भनौँ न, म चाहिँ अब नेपालमा के गर्ने सोचमा छु, नेपालमै बसिरहेको नै छु। अब मेरो त छोरी पनि छ, अब बहिनीहरूको भनेको अब आफ्नो भरोसा बनाउनु पर्छ।
हामी त अब बे भएको छैन नि त, अब पछि अरूको घर अर्काको घरमा जानुपर्ने जात हो नि त। जे भए पनि केटी मान्छे त हामी त अब अर्काको घरमा जानुपर्ने, अब के गरेर आफ्नै खुट्टामा उभिएर जाउँ न, अरूको घरमा पनि अब हेला गर्ने बाटो नहोस् न भन्ने सोच बोकेको छु। अब फ्युचरमा चाहिँ जे भए पनि पैसा टन्न कमाऊ, त्यही सोच के हाम्रो पनि। अनि बुवा मम्मीलाई खुसीले राख्न सकु, त्यही हो। बुवा मम्मी अनि फ्यामिली सबैजना एकै साथ राख्न सकु,
त्यही हो। सक्यो पियाने।
सक्यो।
अनि त्यही हो।
अनि युट्युबरले के भन्ने त?
अब बहिनी त केही पनि बोल्दैन
के न के मलाई के बोल्न पनि त आउँदैन नि।
बहिनी त खै क्वेसन त सोधेकै हो मैले, बहिनी केही
आउनाको मान्छेले
क्वेसन सोधेको। अब तिम्रो फ्युचर प्लान के छ त्यो सबै भन न है।
बोलेन अनि के भन्नु त। फ्युचर प्लान विदेश जाने छ मात्र भन्नुभयो।
मेरो फ्युचर प्लान त्यही त हो नि, अब विदेश गएर धेरै पैसा कमाउने अनि काठमाडौँ नेपाल आएर एउटा अब के भनौँ के
त्यो घर बनाउनु सोच छ क्या?
त्यही हो, बुबाआमालाई साथ दियो भने अनि सबैसँगै बस्ने हो, त्यस्तै हो।
भाग्यले साथ दियो भने बहिनीले काठमाडौँमा घर बनाउनेछ।
अब अर्काको घरमा नि जानु पर्यो, अब के गर्नु पर्यो, के मिहिनेत गर्नु पर्यो भन्नु
अर्काको घर जाने रे है बहिनी।
अब
जानु त पर्छ नि, अब पछि आफ्नै घरमा त कसरी राख्छ त होइन?
सबैको बुढा एउटै उस्तै हुन्छ भन्ने हुँदैन, एउटै मनको एउटै सोच विचारको हुन्छ भन्ने हुँदैन।
एउटै हुँदैन। अब कस्तो कस्तो जीवनसाथी पाउँछ हाम्रो भाग्यमा के कस्तो छ, अब त्यो भाग्यको लेख अब कसैले मेटेर मेट्न सकिँदैन, त्यही हो।
कस्तो कस्तो भाग्यमा अब के लेखेको छ,
अब आफ्नो भाग्यको कुरा हो।
दुःख नपाओस् बहिनीहरूले, अब आफ्नो खुट्टामा आफै उभिनु पर्यो।
त्यही हो।
त्यही हो। अनि 10K सब्सक्राइबरको हाम्रो फ्यामिली, तिम्रो फ्यामिलीलाई पनि केही भन न।
के भन्दिन,
के भन
thank you so much तपाईँहरूले गर्दा नै यहाँसम्म आइपुगिसक्यो म। अनि 10K पनि पुगिसक्यो मेरो।
10K पनि कम्प्लिट भएछ।
यति छिट्टो समयमा
अनि यति छिटो एक महिना
छिटो समयमा
एक
एक महिना बाँकी।
भयो
महिना भएको छैन नि।
एक महिना पनि भएको छैन।
छैन? My God, मलाई नै थाहा छैन।
यो दाइले खोलिदिनु भएको हो नि त बहिनीलाई, त्यस्तो खासै केही थाहा छैन, भिडियो बनायो हाल्यो बहिनी। अब त्यही हो।
धेरै सपोर्ट दिनुभएको छ तपाईँहरूले,
मेरो बहिनीलाई सधैँ यसरी नै माया
अब कति
माया गरिदिनु।
गरिराख्नु होला हजुरहरूले।
छिटोभन्दा छिटो 50K पुऱ्याइदिनु होला। अझै धेरै धेरै तपाईँहरूको मायाको खाँचो छ, बहिनीलाई साथ सपोर्ट गरिदिनु होला। Thank you so much सबैजनालाई मेरो तर्फबाट पनि।
अनि दिदीको पनि त युट्युब च्यानल आउँछ नि, दिदीको
युट्युब दिदीको पनि एक
मेरो पनि
पनि आइसक्यो होइन।
मेरो पनि आज ए अब भोलि कि त पर्सिदेखि भिडियो आउनेछ, मलाई पनि साथ सपोर्ट दिनु होला भन्दै
सब्सक्राइब गरिदिनु होला सबैजनाले सपोर्ट गरिदिनु
धेरै माया गरिदिनु
बहिनीलाई जसरी
होला।
होला दिदीलाई पनि।
नै माया गरिदिनु होला भन्दै।
अनि त्यही हो।
Thank you सबैजनालाई।
हस्, thank you
Bye
Thank you
so much,
bye.
so
bye.